आज धेरै पछाडि जापानमा पहिलो पटक पानीपूरी खाइयो। मिठो।
पिरो बढी भएछ। पिरो बढी भएछ।
आज नि जापानमा चिसो छ, त्यही भएर आजको खाइ पनि यही एसी रुममै
चिसोमा चिसो, चिसोमा चिसो।
बसेर खाइरहेछौँ। यहाँ डाइनिङ साइनिङ केही छैन। भुइँमा पिरो झार्छ भनेर ऊ पोलिथिन च्यातेर ओछ्याएको नभन्दै ऊ चुहिहाल्यो। यम्मी।
यो
आँखा भोलि नै राखौँ न है, भोलि नै बनाउने होइन त, किनकि यहाँ तरकारी उब्रिसक्यो।
चम्चाले हाल्नुपर्छ कि यसरी?
पर्दैन, चम्चा भन्दा यसो उ गर्दै बेटर हुन्छ। अलिक सानो छ नेपालमा त यत्रो यत्रो पो पाउँथ्यो, तर खासै नेपालमा नि म खाँदिनँ थिएँ, जङ्क फुड नखाऊ भन्ने। छटमट नै हो, सक्दो घरमै बनाएर खाइन्थ्यो। कहिलेकाहीँ साथीसँगीहरूसँग चाहिँ खाने हो, नत्र होममेड।
के छोड्ने?
अब त भात खाइएला जस्तो छैन त। बिहान बिहान खाना नखाई नखाई पानीपूरी।